महावीर पुन दाईको सम्झना, सपना र अविरल यात्राको पुस्तक चाहिँ अहिले चाहिँ यो भक्तपुरको सल्लाह घारीमा चाहिँ यहाँ उहाँले चाहिँ बेचिरहनु भएको छ। यो आएको पैसाले चाहिँ उहाँले आविष्कार केन्द्र यो वीरगन्जमा भएको औद्योगिक औजारहरू बनाउने ठाउँमा चाहिँ उहाँले प्रयोग गर्ने भनेर चाहिँ यो कार्यमा लागिरहनु भएको छ। र यहाँ किताब किन्नेहरूको सङ्ख्या छ, यहाँ भिडभाड छ, यहाँ हामी देख्न सक्छौँ। र यहाँ उहाँले चाहिँ एउटा लाखौँ किताब चाहिँ बेचिसक्नु भएको छ, जसले राज्यले गर्नुपर्ने सहयोग, तर उहाँले आफ्नो तर्फबाट र आफूले किताब बेचेर आएको पैसाबाट चाहिँ यो कार्यहरू, औजार बनाउने कार्यहरू, नेपाललाई परनिर्भरताबाट आत्मनिर्भर बनाउने कार्य चाहिँ उहाँले गरिरहनु भएको छ।
किताब होला, किताब होला।
र यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ पुस्तक किन्न आउनु भइरहेको छ। अहिले हामी पनि उहाँ यहाँ पुस्तक बेच्न चाहिँ आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ यहाँ आएको हौँ। र दाइले चाहिँ दाइको शालीन उच्च विचार, शालीन व्यक्तित्व, दाइ जस्तो व्यक्ति राज्यले पाएको छ। दाइ मन्त्री पनि हुनुभयो शिक्षा तथा।
छोड्नु आउनु।
ए महावीर पुन आयो, किताब आयो, महावीर पुन आयो, किताब आयो।
आउनु यता,
ल आउनुहोस् किताब किन्न चाहनेहरू। अलि पर
यता आउनु। पुस्तक पुस्तक क्युआर पनि हुन्छ,
दाइ कति बेच्नुभयो दाइ अहिलेसम्म किताब हजुरले कति बेच्नुभयो?
2,55,000 भन्दा गइसक्यो।
2,55,000 किताब। विश्वकै तपाईँको रेकर्डै होला यो त, सबैभन्दा बेसी पुस्तक बेच्ने अरू होला?
आउनु आउनु आउनु, फर्कनु बेला आउनु।
नेपालको त पहिल्यै हो तपाईँ, नेपालमा कसले बेच्नु यति पुस्तक त? पुस्तक आयो है महावीर सरको पुस्तक। यो चाहिँ सहयोग चाहिँ औजार केन्द्रमा चाहिँ यो पैसा युज हुन्छ, आउनुहोस् है आउनुहोस्। महावीर पुन दाईको पुस्तक आयो है,
आउनु यता, महावीर पुन यहीँ हुनुहुन्छ, आउनु आउनु।
पुस्तक लिन आउनु। 750 मात्रै है।
आउनुहोस्, पुस्तक पुस्तक आत्मकथा। महावीर सर भन्नु, महावीर सर, महावीर सर
ल आयो है पुस्तक आयो, महावीर पुन सरको पुस्तक आयो है।
पुस्तक आयो, पुस्तक महावीर आउनु आउनु।
यो राष्ट्र विकास, परनिर्भरता हटाएर आत्मनिर्भर बनाउने दाईको लक्ष्य है।
महावीर सर यहीँ हुनुहुन्छ, आउनु
आयो पुस्तक आयो, पुस्तक पुस्तक पुस्तक।
आउनु आउनु आउनु। देशको विकासको लागि प्रयोग हुनुहुन्छ त्यो पैसा, आउनुहोस्
आउनुहोस् आउनुहोस् आउनुहोस्
दाइ, आउनुहोस्। क्युआर सब सब
आउनु आउनु, महावीर पुन दाईको पुस्तक आयो है, आउनु आउनु। यो धेरै पनि छैन, जम्मा 750 मात्रै।
दाजुभाइ तथा दिदीबहिनीहरू, महावीर सर यहीँ हुनुहुन्छ, आउनुहोस्।
यहाँ यो चाहिँ ज्ञानको एउटा औजार पनि हो यो।
क्युआरहरू सब हुन्छ।
ल है महावीर पुन दाईको पुस्तक आयो। ए ल 750 उता पैसा उता उता।
महावीर सर यहीँ हुनुहुन्छ, आउनु। किताब आउनु। महावीर सरको किताब आयो, आउनुहोस्।
ल है आयो पुस्तक आयो, पुस्तक आयो। महावीर पुन सरको पुस्तक आयो है। सल्लाहगारीमा महावीर पुन सरको पुस्तक आयो, आउनु। 750 मात्र। एक दिनको खाजा खर्च हो, ज्ञानको भण्डार हो।
चारवटा हाम्रै फ्याक्ट्री छ।
आयो है, आयो आयो आयो, महावीर पुन दाईको पुस्तक आयो है। आउनु होला आउनु होला, घुमाएर आउनु होला।
महावीर सरको किताब आयो, महावीर सर पनि आउनु भएको छ। दाइ किताब आयो,
पुस्तक आयो है, पुस्तक आयो।
ज्ञानको भण्डार, औजारको कारखाना।
ज्ञानको भण्डार आयो।
उता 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 कुनामा।
ल आउनुहोस् है, आउनुहोस्, महावीर पुन दाईको पुस्तक पढ्नु होला, ज्ञानको भण्डार।
दाइ आउनु आउनु किताब आउनु दाइ। पुस्तक आयो पुस्तक।
ल पुस्तक आयो है, पुस्तक आयो, पुस्तक, महावीर पुन दाईको पुस्तक।
फोन चाहिँ मलाई दिने।
पुस्तक आयो पुस्तक, डाक्टर महावीर पुन सरको पुस्तक।
ल आयो है, आयो पुस्तक आयो, पुस्तक, महावीर पुन सरको पुस्तक आयो, पुस्तक आयो, पुस्तक पुस्तक, महावीर पुन दाईको पुस्तक आयो है। सल्लाहगारीमा पुस्तक आयो, तपाईँहरूको घर बजारमै आयो है, पुस्तक आयो। 750 मात्रै लिनु होला। यो ज्ञानको भण्डार हो, फेरि यो सहयोग हो, राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग हो यो।
किसन आऊ त, किताब समात, किताब समात।
अँ, काम गरेको छैन।
ल
मेरोमा छैन, मेरोमा छैन। खै डाटै निकालेर छैन त, निकाल भने।
आयो आयो आयो, पुस्तक आयो,
प्रवीणलाई भन्नु त।
महावीर पुन दाईको पुस्तक आयो है, पुस्तक आयो, पुस्तक आयो,
पुस्तक आयो पुस्तक।
एनसेलले त काम गर्छ होला। एनसेलको डाटाले काम गर्दैन यहाँ।
महावीर।
ए तिमीले कुल खिचेर बसेछ अनि हात
ल महावीर पुन दाईको पुस्तक आयो है, पुस्तक आयो, पुस्तक।
पेन हो।
ल है, महावीर पुन दाईको पुस्तक आयो है, पुस्तक आयो, पुस्तक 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 पुस्तक।
ल है ल किताब किन है, महावीर पुन सरको है। कुनै किन्नु हो? किन्नु भइसक्यो छैन? ए हो, एउटै छैन।
कुन चाहिँ यहाँ दिनु होइन, सिधै।
चाहियो त यता भाइले चाहिँ दुईटा किताब।
है पुस्तक आयो, पुस्तक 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 आयो, महावीर पुन दाईको पुस्तक आयो, सम्झना सपना र अविरल यात्रा
ए होइन, यो त उनकै होला होइन, विज्ञापनकै होला, किनेको होइन नि है? ए होइन रहेछ है त। उहाँले चाहिँ किन्नको लागि चाहिँ आग्रह गर्दै हुनुहुँदो रहेछ है त।
पुस्तक आयो है, पुस्तक पुस्तक पुस्तक, महावीर पुन दाईको पुस्तक आयो है, सपना सम्झना सपना र अविरल यात्रा पुस्तक आयो।
ल आज चाहिँ सल्लाहघारीमा आएर उहाँले किताब बेच्नु भएको छ भक्तपुरको सल्लाहघारीमा। फेरि आज ठ्याक्कै मिलेको चाहिँ के छ भने आज केपी ओली पनि समात्नु, उहाँ यहाँ आइपुग्नु है त,
र यो चाहिँ कृषि औजार कारखानाको लागि चाहिँ यो सहयोग पनि हो।
होइन? केपी ओली समात्छ के अरे आन्दोलन हुन्छ भनेर प्रमाणहरू टन्न छ त्यहाँ।
दाइले चाहिँ 2,50,000 भन्दा बेसी चाहिँ पुस्तकहरू बेचिसक्नु भएको छ। यसै गरी नेपाल अधिराज्यभरि तथा विभिन्न ठाउँमा पुगेर चाहिँ उहाँले चाहिँ यो पुस्तक बेचिरहनु भएको छ, खटिरहनु भएको छ। चरो चाहिँ उडिरहनु भएको छ दाइ।
के चाहिँ खै मलाई दिनु न यहाँ।
पुस्तक आयो पुस्तक, डाक्टर महावीर पुन सरको पुस्तक।
सल्लाघारीमा डाक्टर महावीर पुन सर चाहिँ आज पुस्तकहरू बेचिरहनु भएको छ र उहाँले चाहिँ अब सांसद भएपछि तलब भत्ता खाएर बस्नुपर्ने ठाउँमा आफूले आत्मनिर्भर हुने हिसाब किताबले वीरगञ्ज कृषि औजारको लागि फेरि त्यसलाई चाहिँ पुनर्जीवित गर्नको लागि चाहिँ उहाँले पुस्तकहरू बेचेर त्यस कारखाना चलाउने उद्देश्यका साथ उहाँले पुस्तक बेचिरहनु भएको छ। ज्ञानको भण्डार कृषि औजार बनाउने लक्ष्य उहाँको परिपूर्ति हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आजै हिजो मन्त्रीमण्डल छोड्नुभयो र आजै केपी शर्मा ओली लेखनाथ लेखक ती दुवैलाई चाहिँ बिहानै प्रहरीले पक्राउ गरेको छ। र केपी ओली शर्मा चाहिँ अहिले टिचिङ हस्पिटलमा बेडमा हुनुहुन्छ भनेदेखि उहाँले
उताबाट गएर लाइन हो लाइन।
किताब लिने यता यता, पहिला किताब लिने यता।
आउनु न क्यामेरा यसैबाट
750 कि 650?
ल भक्तपुरको सल्लाहघारी चोकमा चाहिँ महावीर पुन सरले चाहिँ पुस्तकहरू बेचिरहनु भएको छ। चाहिएकोले तुरुन्तै सम्पर्क राख्नुहोला।
पुस्तक डाक्टर महावीर पुन दाईको पुस्तक आयो है पुस्तक। ल है, दाईले चाहिँ नेपाल अधिराज्यभरि घुमेर यो पुस्तक बेच्नु भएको छ र यो अहिले भक्तपुरमा दाई आइपुग्नु भएको छ।
पुस्तक आयो पुस्तक, डाक्टर महावीर पुन सरको पुस्तक।
परनिर्भरता हटाउँ, आत्मनिर्भर बनाऊ, स्वरोजगार बनाऊ, स्वावलम्बी बनाऊ भन्ने उद्देश्य बोकेको औद्योगिक कृषि औजार केन्द्रलाई यो सहयोग हो। यो यहाँ चाहिँ उहाँले यो पुस्तक बेचेर
यता उ गर्नु ल।
गुरु त्यसमा मेमोरी सकियो जस्तो छ, अफ गरिदिनु।